क्लब विश्वकपको फाइनलमा पेरिस सेन्ट जर्मेन पिएसजी र चेल्सी भिड्ने भएका छन्। सेमिफाइनलमा रियल म्याड्रिडलाई 4-0 को हार चखाउँदै पिएसजीले चेल्सीसँगको उपाधि भिडन्त तय गरेको हो। च्याम्पियन्स लिग विजेता बन्दै क्लब विश्वकप खेल्न अमेरिका पुगेको पिएसजीले अब आइतबार उपाधिका लागि चेल्सीसँग खेल्नेछ। फेबियन रुइजले 2 गोल गर्दै निर्णायक भूमिका निर्वाह गरेका थिए। रियलको प्रदर्शन निराशाजनक रह्यो। यसअघि च्याम्पियन्स लिग फाइनलमा पिएसजीसँग 5-0 ले पराजित भएको इन्टर मिलान भन्दा पनि कमजोर देखियो। 15 पटक युरोपियन च्याम्पियन रियल फ्लोरिडा यात्रापछि थाकेको देखिन्थ्यो, जसको फाइदा पिएसजीले लियो। पहिलो हाफमा पिएसजीको बल नियन्त्रण 76.5% थियो। प्रतियोगितामा रियलका स्टार केलियन एम्बापेले खासै प्रभाव जमाउन सकेनन्। लुका मोड्रिचले 64औं मिनेटमा मैदान प्रवेश गरे। रियलबाट त्यो उनको अन्तिम खेल थियो। एडर मिलिटाओ चोट मुक्त भएर मैदानमा फर्किए। अमेरिकाको न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा 77,000 दर्शकमा आज पूर्व क्लब विरुद्ध केलियन एम्बापेको रियल म्याड्रिड निरीह बनेको थियो। सेमिफाइनल खेलको 24 मिनेटभित्रै पिएसजीले निर्णायक अग्रता बनाउँदै रियलको सपना चकनाचुर पारिदिएको थियो। रियललाई निरीह बनाउन 24 मिनेटभित्र 3 गोल गरेको पिएसजी त्यसपछि भने केही थामियो। दोस्रो हाफमा उसले अर्को एक गोल गरेको थियो। खेलको छैठौं मिनेटमै रुइजले गोल गर्दै पिएसजीलाई अग्रता दिलाए। त्यसको 3 मिनेटमै ओस्मान डेम्बेलेले अर्को गोल थपे। दुवै गोल रियल म्याड्रिडका डिफेन्डर राउल एसेन्सियो र एन्टोनियो रुडिगरको गल्तीपछि सम्भव भएको हो। 24 मिनेटमा रुइजले काउन्टर एट्याकमा आफ्नो दोस्रो गोल गर्दै 3-0 को अग्रता बनाए। 87 मिनेटमा गोन्सालो रामोसले चौथो गोल थपे। हामी अर्को फाइनलमा पुग्न पाउँदा निकै खुसी छौं, खेलपछि रुइजले भने, यो ऐतिहासिक उपलब्धि हो। यो सिजन हरेक फाइनलमा पुग्नु निकै कठिन कुरा हो। अब हामी उपाधिबाट एक पाइला टाढा छौं। ओप्टाको सुपर कम्प्युटरले गरेको विस्तृत विश्लेषण अनुसार हालसालै युरोपियन च्याम्पियन्स लिग जितेको र प्रतियोगितामा उत्कृष्ट लयमा रहेको पिएसजीलाई उपाधिको प्रमुख दावेदार मानिएको छ। पेरिस सेन्ट जर्मेन पिएसजीले उपाधि जित्ने सम्भावना 39.33% देखाइएको छ। पिएसजीले प्रतियोगितामा बोटाफोगोसँगको एकमात्र हार बेहोरेको छ भने नकआउट चरणमा इन्टर मायामी र बायर्न म्युनिख जस्ता बलिया टोलीलाई पाखा लगाएको थियो। सुपर कम्प्युटरले रियल म्याड्रिड विरुद्धको सेमिफाइनल जित्ने सम्भावना पनि पिएसजीकै पक्षमा 58.84% देखाइएको थियो। यस्तै चेल्सीले उपाधि जित्ने दोस्रो धेरै सम्भावना 33.27% रहेको भविष्यवाणी गरिएको छ। चेल्सीको फाइनल यात्रासम्म नै तुलनात्मक रूपमा सहज देखिएको थियो। उनीहरूले नकआउटमा बेन्फिका र पाल्मेरसलाई हराएका थिए। सेमिफाइनलमा कमजोर आँकिएको फ्लुमिनेन्स विरुद्ध सहज जित निकालेको चेल्सीको फाइनल पुग्ने सम्भावना निकै उच्च अर्थात् 80.51% रहेको देखाइएको थियो। सो अनुमान अनुरूप चेल्सी उपाधि नजिक पुगेको छ। यस्तै रियल म्याड्रिडको उपाधि जित्ने सम्भावना 24.67% मात्रै रहेको सुपर कम्प्युटरले देखाएको थियो, जो उपाधि होडबाट बाहिरिसकेको छ। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि आइतबार न्यू जर्सीमा हुने फिफा क्लब विश्वकप फाइनलमा उपस्थित हुने भएका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले ट्रम्प टावर न्यूयोर्कमा आफ्नो कार्यालय खोलेको घोषणा गरेको एक दिनपछि ट्रम्प क्लब विश्वकप फुटबलको फाइनलमा उपस्थित हुने समाचार बाहिरिएको हो। संयुक्त राज्य अमेरिका हालै विस्तार गरिएको क्लब विश्वकपको पहिलो संस्करणको आयोजक मुलुक हो। त्यस्तै आगामी वर्षको विश्वकपका लागि क्यानाडा र मेक्सिकोसँगै सह आयोजक पनि हो। फिफाको पहिले नै मायामीमा कार्यालय छ, तर ट्रम्प टावरमा कार्यालय खोल्नु अमेरिकाको सरकारसँगको सम्बन्ध अझै बलियो बनाउने विश्वास गरिएको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले भने, हामीले क्लब विश्वकप र आगामी विश्वकपका लागि अमेरिकी सरकार र राष्ट्रपति विशेषतः व्हाइट हाउस टास्क फोर्सबाट निकै ठूलो सहयोग प्राप्त गरेका छौं।